नमस्कार मेरो प्रिय महोदय, आज यो भाद्र महिनाको अन्तिम बिहिबार, नबिर्सी गर्नुहोस् यति काम, मिल्नेछ तपाईलाई ठुलो लाभ। आज विक्रम सम्वत 2081 साल भाद्र 27 गते बिहिबार, यानि कि सेप्टेम्बर 12 सन् 2024 भाद्र शुक्ल नवमी तिथि। आजको यो महत्त्वपूर्ण दिन, आजको यो विशेष दिन, यो महिनाको अन्तिम बिहिबारको दिन तपाईले गर्ने केही महत्त्वपूर्ण कार्यले तपाईलाई विशेष लाभ पुर्याउने भएको कारणले आज म तपाईलाई एउटा विशेष उपायसहित तपाईका लागि महत्त्वपूर्ण कुराहरू सेयर गर्न आइपुगेको छु। तपाईलाई भगवान श्री हरि विष्णु, माता लक्ष्मीको असीम कृपा प्राप्त हुनुका साथसाथै देवगुरु बृहस्पतिको विशेष आशीर्वाद प्राप्त हुनेछ। यो कार्यहरू तपाईले गर्न सक्नुभयो भने विशेष उपाय, विशेष विधि र जुन विधिबाट तपाईलाई सकारात्मक परिणाम प्राप्त हुने सन्दर्भ मैले तपाईलाई यहाँ सेयर गर्दैछु। एकचित्त भएर श्रवण गर्नुहोला। तपाईको घरमा भएको वास्तु दोष पनि खत्तम हुनेछ, तपाईको जीवनमा सकारात्मकता प्राप्त हुनेछ, तपाईका दुःखका दिनहरू दूर हुनेछन्। के गर्ने त भन्दा आजको दिन तपाईले हैन उठेर बिहान उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने काम, हैन घरको ढोकासँगै प्रत्येक कोठाहरू घर सफा सुग्घर राख्ने काम त पक्कै पनि गर्नुभयो होला। गर्नु भएन भने जब जागेगा तब सबेरा, जति बेला जाग्नु हो त्यति बेला तपाईँ गर्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, आफ्नो घर सफा सुग्घर पार्नुहोस्, रिच्याट्ट पर्नुहोस्, बेसार पानीले मूल ढोकामा छर्कनुहोस्। यसले माता लक्ष्मीको आगमनको योग बनाउँछ। मूल ढोकामा शुद्ध बेसार पानी छर्किने गर्नाले साथसाथै घरको मूल ढोकामा बेसारको लेपले सानो स्वस्तिक चिन्ह पनि बनाइदिनुहोस् आजको दिन है। सँगसँगै तपाईले आजको दिन स्नान गर्ने पानीमा बेसार मिसाएर नुहाउनाले पनि तपाईलाई ठुलो लाभ प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। मेरो प्रिय महोदय, नुहाउनु भएको छैन भने नुहाउने पानीमा अलिकति बेसार मिसाएर नुहाउनुहोस्, यो पनि राम्रो हुन्छ। यति गर्नाले पनि तपाईको शरीरमा बेग्लै खालको सकारात्मक ऊर्जा प्राप्त हुन्छ, सकारात्मकता प्राप्त हुन्छ हैन। विवादित कामहरूमा आफ्नो आवाज निर्णय हुन्छ हैन, तपाईका लागि उपयोगी बन्छ हैन, पारिवारिक सम्बन्ध राम्रो हुन्छ, सुख समृद्धि प्राप्त हुने मार्गहरू बन्छन्, धनको वृद्धिको मार्ग तय हुन्छ। मेरो प्रिय महोदय, तपाईले भगवान श्रीहरि विष्णुको पूजा गर्ने हो आजको दिनमा, माता लक्ष्मीको पनि पूजा गर्ने हो। सँगसँगै मन वचन र कर्ममा भगवान श्रीहरि र माता लक्ष्मीको स्मरण पनि जोडिरहने हो। पूजा गर्ने आफ्नो पूजा स्थानमा अथवा मन्दिरमा तपाईले पक्कै पनि नियमित पूजा त गर्नुहुन्छ होला। घरमा नियमित पूजा गर्ने क्रममा तपाईले आज माता लक्ष्मी र विष्णु भगवानलाई पनि बिर्सन भएन, किनभने बिहिबारको दिन छ, त्यसमा पनि यो भाद्र महिनाको अन्तिम बिहिबारको दिन छ। त्यसकारण मेरो प्रिय महोदय, आज गर्ने पूजामा तपाईले के गर्ने त भन्दा बेसारको टुक्राको पनि प्रयोग गर्नुहोस् हैन। एक लोटा शुद्ध जलमा एक चम्चा शुद्ध बेसार राखेर हैन केराको बोटमा जल चढाउने गर्दा पनि बहुत राम्रो हुन्छ आजको दिनमा हैन। देवगुरु बृहस्पतिलाई स्मरण गर्ने हैन, केराको बोटमा जल चढाउने, कसरी चढाउने मैले त्यो विधि पनि तपाईलाई बताएँ, तरिका पनि बताएँ है। हरेक माङ्गलिक कार्यमा बेसारको बहुत ठुलो महत्त्व छ र तपाईले आज गर्ने पूजामा पनि नित्य पूजा सकेपछि हैन बेसारको एउटा सानो टुक्रा, काँचो बेसार तपाईसँग छ कि छैन, काँचो बेसारको टुक्रा हैन भयो भने एकदम राम्रो हुन्छ हैन। तपाईको जन्मकुण्डलीको कमजोर बृहस्पतिलाई बलियो बनाउँछ कि यो बेसारको प्रयोगले, तपाईको बोल्ने क्षमतामा वृद्धि गराउँछ, तपाईको वाकपटुताको वृद्धि भएर जान्छ है। आर्थिक कारोबारसँग सम्बन्धित महत्त्वपूर्ण लाभ तपाईलाई प्राप्त हुन्छ, महत्त्वपूर्ण सफलता तपाईलाई प्राप्त हुन्छ हैन। तपाईले बेसारको टीका लगाएर निस्कँदा पनि राम्रो हुन्छ आजको दिन, यानि कि बिहिबारको दिन पारेर तपाईले बेसारको टीका निधारमा धारण गरेर तपाईलाई घरबाट निस्कनु पनि राम्रो हुन्छ। निधारमा लगाएको सानो टीकाले पनि तपाईलाई तपाईको काममा बाधा र व्यवधान आउन दिँदैन। त्यसकारण आजको दिन तपाईले भगवान श्री हरि विष्णुलाई बेसारको टुक्रा चढाउने अथवा आफ्नो नियमित पूजामा तपाईले आजको दिन गर्ने पूजामा बेसारको टुक्राको समावेश गर्ने, बेसारको टुक्रा छैन भने हैन सफा शुद्ध काँचो बेसार नहुनेले धुलो बेसार पनि चढाउँदा हुन्छ।
अब नुहाउने पानीमा हैन प्रयोग गर्न सकिने कुरा पनि मैले तपाईलाई बताइ नै हालेँ हैन। र आफूले निधारमा बेसारको टीका लगाएर निस्कनु पनि राम्रो हुन्छ। पहिला पूजा गर्ने, विधिवत तरिकाले पूजा गर्ने र प्रसाद स्वरूप त्यो बेसारको टीका पनि तपाईले लगाउन सक्नुहुन्छ। देवगुरु बृहस्पति सँगसँगै भगवान श्रीहरि विष्णु र माता लक्ष्मीको अनुकम्पा तपाईलाई प्राप्त हुन्छ। त्यस्तै तपाईँ घरमा वास्तु दोष छ अथवा वास्तु दोष छ जस्तो लागिरहेको छ, एकदम घरमा नेगेटिभिटी बढिरहेको छ भन्ने तपाईलाई लागिरहेको छ भने पनि तपाईले आजकै दिनबाट 45 दिनसम्म लगातार घरको चारै कुनामा साँझको समयमा बेसार पानी छर्कने गर्नुहोस् है। यो भाद्र महिनाको अन्तिम बिहिबारको दिन छ। आज साँझ तपाईले के गर्नुहोस् भने हैन, तपाईका घरका प्रत्येक कोठामा बेसार पानी छर्किनुहोस् र लगातार आजबाट भोलि पर्सि निपर्सि हुँदै 45 दिनसम्म लगातार तपाईले नबिर्सिकन घरका प्रत्येक कोठामा बेसार पानी छर्किने गर्नुहोस्। बेसार फेरि भान्सामा प्रयोग गरेको नुन मसला मिसिएको होइन, चोखो बेसार हुनुपर्छ। चोखो बेसार पानी तपाईले छर्किने गर्नुहोस्, तपाईको घरको नेगेटिभिटी दूर भएर जान्छ। जस कारणले तपाईको घरका बिरामी, विशेष गरी बालबच्चाहरू बिरामी हुन पाउँदैनन्, बुढाबुढी बिरामी हुन पाउँदैनन्, घरभित्र वास्तु दोष जम्मा हुन पाउँदैन। लगातार 45 दिनसम्म आज साँझबाट हर साँझ तपाईले यो कार्य पनि गर्न सक्नुहुन्छ है। यसले घरभित्रको नकारात्मक ऊर्जा पनि नष्ट हुन्छ, भनेको गृह क्लेश पनि समाप्त हुँदै जान्छ, परिवारका सदस्यहरूको बीचमा आउने चिडचिडापन पनि नष्ट भएर जान्छ हैन। जसरी पनि तपाईले आज साँझ यो कार्य गर्न सक्नुहुन्छ, सजिलो कार्य छ। तपाईले पूर्ण विश्वासका साथ लगातार 45 दिनसम्म यो काम पनि गरेर हेर्नुहोस् है। अब साँझमा तपाईले घरमा पूजा गर्ने बानी छ कि छैन? साँझ पख जुन सन्ध्याकालको समयमा पूजा हुन्छ, पूजा स्थानमा तपाईले के गर्नुहोस् भने थोरै अक्षता राख्ने, चामल हैन, चामल नटुक्रिएको चामल राख्ने, त्यसमाथि अलिकति बेसार राख्ने र त्यसमाथि सफा दियो राख्ने हैन। अलिकति अक्षता, त्यसमाथि बेसार, त्यसमाथि सफा दियो राखेर दियो बालिदिने साँझको समयमा। र तपाईको आफ्नो घरमा जुन प्रकारको समस्या छ त्यो प्रकारको समस्या निदानको कामना गर्ने र भगवानलाई प्रणाम गर्ने, त्यो चढाइसकेपछि तपाईले आफ्नो पूजा स्थानमा गर्ने हो। आज साँझ तपाईले यो काम गर्न सक्नुहुन्छ। भगवान विष्णु माता लक्ष्मीको स्मरण गर्ने हैन, भगवानलाई कृतज्ञता व्यक्त गर्ने, धन्यवाद दिन नबिर्सने, यति काम मात्रै तपाईले आजको दिन पारेर गर्नुभयो र तपाईले सके नियमित नभए हर बिहिबार बिहिबार यो कार्य गर्न सक्नुभयो भने तपाईको घरमा दरिद्रताले छोड्नेछ हैन। यो अन्तिम बिहिबारको दिन हो। यो अन्तिम बिहिबारबाट सुरु गरेको यो कामले तपाईको जीवनमा हैन जीवनभरि दुःख दरिद्रता तपाईको समीप आउन पाउँदैन। गर्नुहोस् मेरो प्रिय महोदय है। सम्भव हुन्छ भगवान श्रीहरि विष्णुको पूजा, माता लक्ष्मीको पूजासँगै देवगुरु बृहस्पतिको पूजामा तपाईले बेसारको प्रयोग, बेसारको टुक्राको प्रयोग गर्न नबिर्सनुहोस्। बेसार, काँचो बेसारको टुक्रा चढाउनुहोस् हैन, गाँठो हैन, बेसारको गाँठो भन्ने चलन हुन्छ, त्यो टुक्रा चढाउन नबिर्सनुहोस्। त्यो सम्भव छैन भने पनि शुद्ध बेसार हैन पानीमा मिसाएर हैन केराको फेदमा चढाउने आदि सँगसँगै मैले बताएँ, जुन जुन कुराहरू बताएँ तपाईले एकपटक रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ। यी कार्यहरू मात्र गर्नु सक्नुभयो सकारात्मक सोचसहित पनि तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ। बिदा चाहन्छु, जय होस्।